1 2 3 4। हजुरले 3500 दिनुभयो, मैले 500 रुपियाँ थपेर म उहाँहरूको लागि यो 4000 पैसा दिन्छु ल। यो चाहिँ एकदम स्पाइनल कर्ड इन्जुरी भएको र दुई मृगौला फेल भएको बिरामी हो। सेसमतीको लामबगरमा आएको छु, नेपालटारको सेसमतीको लामबगरमा। उहाँको घर चाहिँ नुवाकोट जिल्ला किस्पाङ गाउँपालिका 3 तुलराज तामाङ, 34 वर्ष भयो।
34 वर्ष भयो,
अनि स्पाइनल कर्ड इन्जुरी, दुई मृगौला फेल भएको बिरामी हो। हामीले लगभग 2-2.5 वर्ष अगाडिदेखि नै उहाँलाई फलोअप गर्ने क्रममा हामीले हजुरले जति पैसा दिनुहुन्छ उहाँको लागि भनेर दिनुहुन्छ, हामी यसरी नै पुर्याउने गरिरहेको छौँ। एकदम नाजुक अवस्था छ, उहाँको परिवार एकदम नाजुक अवस्था छ। अहिले हेर्नु न, स्पाइनल कर्ड इन्जुरी निको नै हुनेवाला छैन। दुई मृगौला पीडित, उपचार गर्नको लागि पैसा नै छैन। एउटा सानो कोठामा एकदम डुङडुङ्दी गर्न आउने कोठामा चाहिँ उहाँलाई अहिले उहाँको दिदीले स्याहार सुसार गराउनु भएको छ। टाइम टाइममा डायलिसिस जानुपर्छ। एकदम नाजुक अवस्था छ। कोठा भाडा नतिरेको कति भयो अरे?
4 महिना भयो।
4 महिना। अनि रासन पानी के के छैन, अब के के सिद्धियो
दाल चामल, आलु, मस्यौरा, तेल, मरमसला सबै सकिएको छ।
के? योभन्दा अगाडि पनिसमेन्ट गेमहरू खेलेर मैले उहाँहरूलाई व्यवस्था गर्थेँ। अहिले पनिसमेन्ट गेम खेलेको नै छैन, मसँग पैसा पनि छैन दाजुभाइ दिदीबहिनी। त्यही भएर ल हेर्नुहोस् त, देखाइदिनुहोस् त, यस्तो अवस्था छ कोठाहरू, यस्तो अवस्था छ, एकदम सिम्पल छ। यतातिर पनि देखाउनुहोस् त, यतातिर छ, यस्तो अवस्था छ। ल यस्तो छ अवस्था। अनि यसै क्रममा मलाई गोरे गुरुङ दाजुले चाहिँ जसलाई दिए पनि दिनु, जो मान्छे एकदम आवश्यकता परेको छन् भनेर उहाँले दिनुभएको छ। उहाँ लमजुङबाट हुनुहुन्छ। गोरे गुरुङ दाजुले एकदम सहयोगी दाता हुनुहुन्छ। उहाँले चाहिँ रु 3500 पैसा पठाइदिनु भएको छ। यो बिरामीलाई चाहिँ मैले दिएँ। गोरे गुरुङ दाजु, मैले हजुरले दिनुभएको 3500 पैसा यो बिरामीलाई दिन्छु ल। 1 2 3 4। हजुरले 3500 दिनुभयो, मैले 500 रुपियाँ थपेर म उहाँहरूको लागि यो 4000 पैसा दिन्छु ल। यो चाहिँ एकदम स्पाइनल कर्ड इन्जुरी भएको र दुई मृगौला फेल भएको बिरामी हो। अब हामीले खाना खुवाउने हो, उहाँले कोठामा राख्ने हो बिचरा, एकदम नाजुक अवस्था छ। यो चाहिँ गोरे गुरुङ तपाईँले जसरी दिनुभएको छ, मैले 500 रुपियाँ थपेर दिएको छु उहाँलाई। हाम्रो गोरे गुरुङले दिनुभएको है तपाईँलाई पैसा।
म जस्तो बिरामीलाई यसरी सहयोग गर्नुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
गोरे गुरुङ दादा एकदम है, एकदम तपाईँ एकदम राम्रो मान्छे हुँदो रहेछ, तपाईँ एकदम सहयोगी भावनाको हुँदो रहेछ। हेर्नुहोस् त, हजुरको पैसाले गर्दाखेरि उहाँले केही किचनमा खानेकुराहरू किनेर खानुहुन्छ। हेर्नुहोस् त, बेजोक अवस्था छ। एकदम धन्यवाद। र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले हजुरहरूले चाहिँ यस्तो बिरामीले सहयोग गरिदिनुहुन्छ भने प्लिज इनबक्स गरिदिनु, अथवा तपाईँ पनि भेट्न सक्नुहुनेछ। काठमाडौँको सेसमतीको लामबगर नजिकै उहाँ बिरामी छ, अथवा मलाई कन्ट्याक्ट गरेर पनि तपाईँले भेट्न सक्नुहुनेछ। एकदम नाजुक अवस्था छ। प्लिज सबैजनाले यो भिडियो सेयर गरिदिनु होला। उहाँ।